नै अरर हुने हो।
नडराउनुहोस्। हजुरले सेतो पहिरन बिना नै यो जङ्गलमा प्रवेश गर्नुभयो भने सायद हजुर जीवित नफर्किन नै सक्नुहुन्छ।
छोरी, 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 मेरो छोरीलाई कसले यस्तो गर्यो? यस्तो के लागेको? छोरी, मेरो छोरीलाई कसले?
छोरी,
हजुर।
किन ढिला उठेकी त?
आमा, कस्तो जिउ दुखेको छ, लट्ठीले कुटेको जस्तै गरेर। आमा, आज मलाई गाली नगर ल, आज मलाई कस्तो गाह्रो भइरहेको छ, म केही गर्न सक्दिनँ, अब म मुख धुन गएँ।
यसलाई के भएको होला? पहिला यस्तो कहिल्यै गर्दैनथी, आज त एकोहोरो भएकी छे। अनि त्यो केटी को होला? त्यो राम्री केटी। आजभन्दा पहिला मैले त्यसलाई कहिल्यै देखेको थिइनँ यो गाउँमा। अचानक आउनु, मलाई सहयोग गर्नु, अनि मेरो छोरी फलान ठाउँमा छ भनेर भन्नु, नभन्दै त्यसले भनेकै ठाउँमा मेरो छोरी भेटी। तर त्यसलाई कसरी थाहा भयो मेरो छोरी त्यहाँ छे भनेर? यसमा केही न केही गडबड त पक्कै छ। त्यो केटी मेरो आफन्त हो या शत्रु? त्यसले मेरो कुभलो चिताउने भए मेरो छोरीलाई त्यहाँ छ भनेर नदेखाइदिनु पर्ने। के गर्ने? यो सबैको पछाडि कसको हात छ भनेर मैले विचार गर्नै पर्छ। कतै त्यही मोनाले त होइन? हुन पनि सक्छ, किनकि सबैभन्दा ठुलो मेरो दुश्मन भनेको त त्यही मोना हो। यदि मेरो छोरीलाई केही भइहाल्यो भने तँलाई त म कहाँ छोड्छु र मोना। अब म चुप लाएर बस्दिनँ। मेरो छोरीको निकै ख्याल गर्नुपर्छ मैले, नत्र भने मेरो छोरीको ज्यानमा तलमाथि पर्न सक्छ। खै के पो गर्नु, म केही सोच्नै सकिरहेको छुइनँ। किन यस्तो भइरहेको छ? सबै कुरा मलाई मात्रै किन हुन्छ? मैले के बिगारेको छु भगवान? किन यति धेरै पीडा दिन्छौ? मेरो भनेको यही एउटी छोरी छे, यही पनि तिमीले खुसी देख्न सकेनौ होइन?
अब भन न तिमी आफै, म के गरौँ भनेर। मेरी छोरी एकछिन मदेखि टाढा भइभरि त म बस्न सक्दिनँ। एक्कासी मेरो छोरीलाई के भइरहेको छ यस्तो? त्यो जङ्गलमा कसले पुर्यायो? मेरो छोरीलाई पनि केही थाहा रहेनछ। के भइरहेको छ मेरो छोरीको जीवनमा? म कसरी पत्ता लगाउनु त्यो मान्छे को हो भनेर?
छोरी अन्जु, दाजु आउनु न यता।
भनेपछि गौथली घरमा त तिम्रो छोरी मात्रै छ होइन?
हो नि दाजु, अहिले त स्कुल गयो होला, मास्टर नि हो नि त मेरो छोरी, डाँडाको स्कुलको।
भनेपछि एकदम राम्रो भएछ। आफ्नो गाउँको स्कुलमा पढाउन पाउनु भनेको त धेरै राम्रो कुरा हो नि।
अन्जु, अन्जु,
आमा, म यता छु।
ए
कति बेला आइपुग्नु भयो? हजुरलाई गाडीमा गाह्रो त भएन नि?
भर्खर आइपुगेको नि, घर सुनसान छ, हेरेर बसेको।
ठुलो बुवा ढोक गरे।
भाग्यमानी हुनु, तिमी धेरै भाग्यमानी छौ।
आमा,
हिजो अस्ति मात्रै तिमी आफै पढे जस्तो लाग्छ, अहिले आफ्नो गाउँको स्कुलमा तिमीले नै पढाउन पाएछ, तिमीलाई धेरै खुसी लागेको होला है छोरी?
खुसी त के लाग्न, अब यो त मेरो सौभाग्य नै हो नि। आमाले नपढाएको भए म कहाँ यत्रो मास्टरनी हुन्थेँ।
हुर्क्याउनलाई
अनि भित्र जाउँ न, यस्तो टन्टलपुर घाममा कहाँ यहाँ बसेको त? ल जाउँ।
तँलाई बोलाएको नि। ल हेर खर्लाक खुर्लुक दुब्लाई चाहिँ केटी त पकाएर खाइने होला।
अहिले केटाकेटी यस्तै हुन् नि।
हजुरबा, तपाईँहरू त पारीतिरै हुनुहुन्थ्यो होइन? कहिले आउनुभएको?
आज बिहानै आएको।
ए, के कति कामले?
अब लक्ष्मणको दुईजना नाति बिरामी भएर हस्पिटल लिएर गए सहरतिर, हामी चाहिँ यता आएको। अब पारीतिर पनि गाई बाख्रा छन्, यिनीहरूले यहाँनिर पनि एउटा बाख्रो पालेका रहेछन्, त्यसलाई घाँस काटेर हालिदिनु पर्यो भनेर घाँस काट्दैछु। बेहोरा देख्दाखेरि त हात धोएको पानी पनि नदिउँ जस्तो छ, के गर्नु, आफ्नै सन्तान पर्यो।
परी गयो नि हजुरबा, जतिसुकै बैगुनी भए पनि आफ्नै सन्तान हुन्।
अनि तँ त निकै ठुलो भएछस् त, पढाइ सिधैस्?
पढाइ हजुरबा अहिले भर्खरै 12को परीक्षा दिएर आएछु। अब रिजल्ट नआउन्जेलसम्म म गाउँतिरै हुन्छु होला।
हिँड त उता पिँढीमा बस्दै गर, म अलिकति घाँस काटेर आउँछु।
हुन्छ हुन्छ हजुरबा, बिस्तारै आउनु।
काजी साहब, हजुरलाई सन्चो भएको छ नि?
यति मजाले मालिस गर्छिन्, काजी साहबलाई आनन्द हुँदैन त? निदैसक्नुभयो काजी साहब?
आज भोलिको जमाना पर्नु के देख्नु परेको?
ओइ भुरी, काजी साहबसँग कसरी बोल्नुपर्छ भन्ने तँलाई थाहा छैन?
काजी न पाजी, यो त मैले फिल्मतिर मात्रै देखेको, अहिलेको जमानामा नि यस्तो हुन्छ र?
ओइ, तँलाई तेरी आमाले संस्कार सिकाएको छैन?
मलाई नै संस्कारको कुरा सोध्नुहुन्छ तपाईँ, तपाईँलाई नै संस्कारको बारेमा थाहा रहेछ। आज भोलिको जमानामा पनि काजीको हात थिचेर बसेको छ। दिनभरि हात थिचेको कति पैसा पाइन्छ खोइ कुन्नी?
काजी साहब, हजुरले यो भुरीले यत्रो भन्दा नि हजुर रिसाउनु भएन त?
अब काजी साहब के बोल्नुहुन्थ्यो? दुर्गासँग को नै बोल्न सक्छ र?
मेरो रिसाउने पालो आउँदैछ। यो भुरी कसको छोरी हो यो?
जिस्काउनु पर्छ कि क्या? दामी छ त यार, पटक्कै मन खायो यार, मर्छु कि क्या हो म त। के छ हौ मिस, ठहरै बनाउनुहुन्छ कि क्या? वाह, कति राम्रो कपाल छ, कति राम्रो आँखा छ, कति मिलेको जिउडाल छ।
खोइ केटो त्यहाँ हेर त, त्यो मजाले ल मिसलाई छेकिरहेको त बेसरी। यिनीहरूको लभ परेको थियो क्या हो?
ए मिसले कहाँ त्यस्तोलाई हेर्छु भने, हामी जस्तोलाई त भाउ दिँदैन।
होइन, हेर्न त्यहाँ ऊ मिस पनि मस्किरहेको त मजाले।
त्यही त भने यार, मलाई पनि अचम्म लागिरहेको छ।
म जस्तो ह्यान्डसम केटाले तपाईँ जस्तो ब्युटिफुललाई त हो नि जिस्काउने मिस। हाय हाय, म त फिदा भयो नि मिस। मौसमले नि कस्तो साथ दिएको मिस, एकचोटि चुम्मा दिनुहोस् न।
ए हो र? त्यसो भए पहिला आँखा चिम्लाउनु न।
मिस भएन, छिटो दिनुहोस् न, किन तडपाएको?
ल त्यहाँ मैले भने होइन, मिसले त्यस्तैलाई मन पराउँछ भने, तर भेट्दै केटाले।
ल त्यहाँ त पानी पर्न थाल्यो त, फेरि यहीँ पऱ्यो छैन फेरि।
पानीको कुरा गर्छस्, केटाले थप्पड भेटेपछि त भागिहाल्यो नि। हिँड्छौँ हामी पनि।
खजिनी रगत हो, रगत। मलाई त्यो दुर्गाको रगत पिउन मन लागेको छ।
दुर्गा, यो के गर्यौ तिमीले?
बोतलले हाने अरे, अनि टाउकोमा केही भयो कि भएन?
त्यस्तो बोतलले हान्दा टाउकोमा घाउ नहुने कुरा हुन्छ, रगतै रगत पारेर आएको छु।
राम्रो गरेछिस् अब।
मेरो मिसलाई किन जिस्काएको त त्यसले?
जिस्याउँदैमा केही त हुने थिएन नि त। बोतलले हानेपछि अब बर्बाद भएन, छोड्छ त्यसले त्यतिकै।
छोडे छोडोस्, नछोडे नछोडोस्।
अनि किन बियरको बोतलले हाने कि त?
ल तिमी आफै भन त आमा, मलाई कसैले जिस्काएको भए त्यही बियरको बोतलले टाउको फुट्ने गरी हान्दैन थियौ त तिमीले, भन त।
अनि जिस्क्यायो भन्दैमा त्यसरी टाउकै फुट्ने गरी हान्नुपर्छ त? राम्रोसँग सम्झाउँदा पनि हुन्थ्यो नि। छोरी, तँलाई मैले यही संस्कार दिएको थिएँ।
त्यो त सिकाएकी थिइनौ। कसैले आफूमाथि अन्याय गर्यो भने अन्याय नसहनु भनेर तिमीले नै भनेको थियौ होइन? कि त तिमीले मेरो नाम दुर्गा राख्नु भएन, म अब दुर्गा नाम भएपछि दुर्गा माता जस्तै काम गर्ने। ल तिमी आफै भन त आमा, भगवान दुर्गा माताले कहिले अन्याय सहेकी थिइन्? थिइन नि। त्यसैले म पनि कसैको अन्याय अत्याचार सहदिन। नमस्ते, म दुर्गा।
अनि म लक्ष्मी। हजुरहरूले हाम्रो सौता सिरियल प्रत्येक हप्ता आइतबार साँझ 4 बजे आरडीटीभी युट्युब च्यानलबाट हेर्दै आउनुभएको थियो। कस्तो लागिरहेको छ त? जस्ताको तस्तै प्रतिक्रिया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।
पर्ख्यौ आमा पर्ख्यौ, योभन्दा अगाडि चाहिँ म भन्छु, अबदेखि हाम्रो सौता सिरियल 210 भाग अबदेखि रोशनी राउत युट्युब च्यानलबाट आउँदैछ।
200
सबैजनाले हेरेर सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
हो। अबदेखि हाम्रो सौता सिरियल चाहिँ 210 भागदेखि चाहिँ रोशनी राउत युट्युब च्यानलबाट आउँछ। जो च्यानल चाहिँ हामीले हजुरहरूलाई लिङ्क राखिदिइराखिसकेको छौँ, अगाडि पनि राखेको छौँ। यही च्यानलबाट हजुरहरूले हेर्न सक्नुहुनेछ। अब यो सिरियल हेर्नको लागि हजुरहरूले के गर्नु पर्यो त? च्यानललाई सब्सक्राइब गर्नु पर्यो। अझै हजुरहरूलाई भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला, किनकि अब हजुरहरूको साथीभाइ, आफन्त, इष्टमित्रले हेर्नलाई त हजुरहरूले सेयर गरिदिनु पर्यो। ल, हजुरहरूले अत्याधिक माया गरिदिनु भएको छ हामीलाई। पछिल्लो समय हामी आमा छोरीलाई यति धेरै माया दिनुभएको छ, यो माया र साथ सपोर्ट कहिले पनि नछुटोस् होइन छोरी। अनि त्यसपछि के कस्तो लाग्छ, छोरीको रोल कस्तो लागिरहेछ अनि मम्मीको रोल कस्तो लागिरहेको छ? अत्याचार नसहनु लक्ष्मी भन्नुभएको थियो, अलिक बढी बोल्न थालेको छु। हजुरहरूकै आँट भरोसा, हजुरहरूको यो मायाले गर्दाखेरि अलिक बढी बोल्ने भएको मात्रै हो। अनि अब बाँकी भिडियो त आइरहेको छ, फेरि भिडियो सकेछ नभन्नु है, बाँकी सिनहरू आउँदैछ। अब हामी फेरि भिडियो सुरु गर्छौँ है त। ल
काजी साहब, हजुर पैसा बिछ्याउनुहोस्, म जाल बिछ्याउँछु। जबसम्म यो जुङ्गे छ हजुरले कामको लागि त कुनै चिन्तै मान्नु पर्दैन, ढुक्क हुनुहोला।
गुड, पैसाको लागि चिन्ता गर्नु पर्दैन, तर काम चाहिँ मैले भने जस्तो हुनु पर्यो।
काजी साहब, अहिलेसम्म यो जुङ्गेले गरेको काम कति पनि तलमाथि भएको छैन। त्यसमा पनि काजी साहबको काम म गर्दैछु अहिले, त्यसमा पनि मिस्टेक हुने त कुरै भएन।
मलाई विश्वास छ जुङ्गे, तिमीले मेरो काम मैले भने जसरी गर्नेछौ।
काजी साहब, तपाईँको मित्र मेरो पनि मित्र हो, हजुरको दुश्मन मेरो पनि त्यो दुश्मन हो।
मेरो पाइला पछ्याउनेहरूको भविष्य उज्यालै छ।
त्यसमा म ढुक्क छु काजी साहब। अब मिसन मेरो सुरु भयो।
भन, तैँले मलाई किन ढाँटिस्? भन भने।
आमा, मलाई किन कुटेकी?
किन कुटे कि? किन कुटे कि? आजसम्म तैँले मलाई केही कुरा पनि झुट बोलेकी थिइनस्।
दिएन, सौताले दुखाइदिए, समाजले हेला गर्यो। एउटा छोरी जन्माएको छु, त्यो छोरीले त माया गर्ने, साथ दिने, मेरो पीडा बुझ्ली भनेको त तँ पनि बाउ जस्तै निस्किछ होइन? तँ जस्तो जन्मिनुभन्दा त तँ त नभएको भए हुन्थ्यो। जा गर मर। बिउरा सिक्यो कि अनुहार पनि बाउ परेको छस्, बिउरा पनि ठ्याक्कै बाउतिर भएको छ क्या। म जस्तो जन्मिएको भए सायद मेरो पीडा बुझ्दिस् होला नि। धिक्कार छ मलाई, तँ जस्तो छोरी जन्मिस्। किन रोइरहेको छु म, किन पीडा पोखिरहेको छु बारम्बार? तँलाई मैले कसरी हुर्काएँ, कसरी पढाएँ, कसरी पढाएँ बुझेकी छस्? तेरो बाउले छोड्दाखेरि त यत्रो थिइस्, कसरी यो हातले हुर्काएँ, कसरी पढाएँ, कसरी पढाएँ। आज मैले यही हातले तँलाई थप्पड हान्नु पर्यो। कहिले मैले तँलाई कुटेको थिएँ भन्न? हो, कुटेको थिएँ? अझ तैँले मलाई कुट्न बाध्य गराइस्। किन रोएर बस्छस्? जा न, जा, जा। मेरो अगाडि एक सेकेन्ड नबस, जा, मर जा। म यसै नभएको बरु म एक्लै बस्छु। मेरो अगाडि नबस सुन्नुहोस्, मेरो अगाडि नबस, जा। तेरो बाउ भाटा जाने हो कि तेरो सानी आमा भाटा जाने हो कि कहाँ जाने हो? जा, जा के। मेरो पीडा बुझिस्? मेरो पीडा बुझेर यो सब गरिरहेको छस्? ए छोरी हुँदैन, भयो न, अब गल्ती नगर्न छोरी, गल्ती गर्छु, यो नगर्नु। सहेर बस्दा के जान्थ्यो त? सहेर बस्दा के हुन्थ्यो तँलाई? किन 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 रोइरहेको छस्? टाउको फुटाउन जा, अरूको पनि जा, फुटा जा, टाउको फुटा जा, मर जा, मर जा।
नौ नौ महिना कोखमा राखी जन्म दिन्छन् आमा, सन्तानको खुसी हेरी पीडा भुल्छिन् आमा। नौ नौ महिना कोखमा राखी जन्म दिन्छन् आमा, सन्तानको खुसी हेरी पीडा भुल्छिन् आमा। नारी भनेको धरती हो रे सहनु पर्ने पीडा, दुनियाँले छिछि भन्दै गर्ने रहेछन् घृणा। आफूले कुटे माया देख्ने, अरूले कुटे रुने, सन्तानको अघि सबै दुःख एकै पलमा भुल्ने। संसारकै पीडा लुकाई एक्लै रुन्छिन् आमा। सत्य सत्य धरो धरम यस्तै हुन्छिन् आमा, सत्य सत्य धरो धरम यस्तै हुन्छिन् आमा।
बसिरहेको।
तपाईहरुलाई के मतलब? म रुम कि बाँचौँ कि हाँसौँ कि तपाईहरुलाई के मतलब छ?
कस्तो मतलब के भनेर भन्छ? मेरो नातिनी होइन त?
न म कसैको नातिनी, न म कसैको छोरी, न मेरो कोही, न म कसैको।
यस्ता भुरीसँग के बोलेर बस्नु, गएँ म।
थुक्क भगवान, म मरेको भए हुन्थ्यो। मेरी आमाले नि मर भन्छ। म कसको लागि बाँच्नु? म मरेकै राम्रो। ए भगवान, यदि म मर्यो भने मेरो आमालाई खुसी देऊ भए, मेरो आमालाई दुश्मनको नजरबाट बचा भए। म जसो गरेर भए पनि जे गरेर भए पनि मर्ने हो मर्ने। ए भगवान, म धरतीमा बाँचेर के नै गर्नु छ? मेरी आमाले मलाई मर भन्छ, म मर्ने हो।
हे महादेव, म फेरि तपाईँको शरणमा आएकी छु। न श्राप माग्न न वरदान, म त केवल बचाउ माग्न आएकी हुँ। हे भोलेनाथ, यो नानी, यो सास फेर्दा पनि डराइरहेको प्राणी मेरो लागि केवल एउटा बालक होइन, मेरो जीवित आश हो। के म नागिन भएर दोषी भए? के मेरा पापले यो नानीको जीवन मूल्य चुकाउनु पर्छ? यदि त्यो हो भने मेरो विष लिनुहोस्, मेरो सास हराउनुहोस्, तर यो सानो ज्यानलाई बाँच्न दिनुहोस्। हे त्रिनेत्रधारी, आज तिमी मौन रह्यौ भने म ताण्डव गर्छु। मेरो प्रेमलाई कमजोरी सम्झिनेलाई म रुद्रिणी बनी सिद्ध्याउँछु। हे शिवजी, तपाईँ भगवान हुनुहुन्छ भने आज न्याय देखाउनुहोस्। म नागिन हुँ, तर यो नानी, यो त केवल तपाईँको निर्मल रचना। पानी झर्दा म चुप थिएँ, आँधी आयो म अड्डिएँ, तर आज मेरो मनको आँधी रोक्न सक्दिनँ म। कृपा गर्नुहोस् महादेव, म नागिन होइन, आज एक आमा बनी बोलिरहेको छु।